सुपरस्टार भनेको पल शाह नै हो।
धेरै जनताले पल शाह एक वर्ष प्रहरी हिरासत बसेर फर्किसकेपछि अब उनको दिन गयो भनिराख्दा, तर उनी त झन् यति बेला सक्रिय रूपमा म्युजिक भिडियो उत्तिकै खेलेका छन्, चलचित्र उत्तिकै खेलेर आर्यन एउटै चलचित्रमा काम गर्यो भन्दा, तर यति बेला बजारमा उनीहरूको विवादको कारणले भने हामी दुखी छौँ।
पल प्रदीप रहेका
पल शाहको फ्यान, प्रदीपको फ्यान र आर्यनको फ्यान। ठ्याक्कै तपाईँलाई नायक पल शाह चाहिँ कस्तो लाग्छ?
मित्र साथीहरू पनि अहिले दुश्मन जस्तै भएको अवस्था भएको अहिले जानकारी आइरहेछ। यस हमाल पछिको सुपरस्टारको पछि यो हाम्रो पल शाह हिरो हो।
हो,
मैले त्यो रूपले हेरेको छु। मैले मात्रै होइन, आज नेपालको
यति बेला नेपालका चर्चित अनुहार जो पल, प्रदिप र आर्यन निकै चर्चामा पनि छन् र उनीहरूको विवादले यति बेला सामाजिक सञ्जाल निकै तातिएको छ। गणेशजी, पछिल्लो समय पल, प्रदिप र आर्यनको दुश्मनी चाहिँ ठ्याक्कै के रहेछ?
खास पहिला परिचय देखिन, म गणेश बज्राचार्य, धन्यवाद। खास यिनीहरूको दुश्मनी भनेको के रहेछ भने अहिले जति बजारमा जुन हामीले हल्ला सुनिरहेको छु, वास्तवमा यसको सत्य तथ्य के हो भन्ने चाहिँ यसले जडसम्म त पुगेको छैन। खासै मेरो विचारमा चाहिँ दुश्मनी हो जस्तो चाहिँ लाग्दैन, तर यो चाहिँ दुश्मनी हो भनेर जुन बजारमा चाहिँ प्रचार प्रसार भइरहेछ, यसमा पनि म सोचिरहेको छु साँच्चीकै कि दुश्मनी भइरहेको छ कि यो तिनजनामा एक आपसमा।
हो
तर यसको कारण के हो त? के कारणले दुश्मन यिनीहरू एक आपसमा चाहिँ अहिले मित्र साथीहरू पनि अहिले दुश्मन जस्तै भएको अवस्था भएको अहिले जानकारी आइरहेछ।
हो
यसमा चाहिँ म पनि यो बुझ्नेतिर लागिरहेको छु, के हो सत्य हो यो?
हो, हामी पनि नेपालका चर्चित चक्लेटी अनुहार भनेर चिनिएका पल, प्रदिप र आर्यन यति बेला चलचित्र पूजा सार्कीमा एकसाथ काम गरिरहेका छन्।
हजुर,
हामी यो हिसाबले यति खुसी छौँ कि पल, प्रदिप र आर्यन एउटै चलचित्रमा काम गर्यो भन्दा, तर यति बेला बजारमा उनीहरूको विवादको कारणले भने हामी दुखी छौँ। पल शाहको फ्यान, प्रदीपको फ्यान र आर्यनको फ्यान। ठ्याक्कै तपाईँलाई नायक पल शाह चाहिँ कस्तो लाग्छ?
एकदम सुपर डुपर हिरो लाग्छ मलाई, किनभने उहाँ एउटा यस्तो राम्रो हिरो हुनुहुन्छ जस्तै अहिले राजेश हमाल पछिको सुपरस्टारको पछि यो हाम्रो पल शाह हिरो हो।
हो,
मैले त्यो रूपले हेरेको छु। मैले मात्रै होइन, आज नेपालको कुना कुनाबाट पल शाहलाई चाहिँ सुपरस्टार हिरो मान्छ। आज हाम्रो देशमा मात्रै होइन, विदेशमा पनि, विदेशको नागरिकले पनि, जति पनि नेपालीहरू विदेशमा बसिरहेका छन्, आज पल शाहलाई चाहिँ सुपरस्टार हिरो मानेको छ।
यति
भनेपछि आज यति ख्याति प्राप्त भइसकेको छ पल शाह। आज त्यही जुन पल शाहको चाहिँ उन्नति प्रगतिमा जलन भएको कारणले गर्दाखेरि ती त्यस्ता व्यक्तिले चाहिँ यिनीहरू एक आपसमा चाहिँ यो झै झगडाको चाहिँ आगो लगाउने चाहिँ एउटा सलाइको काँटी कोरेको छ। तर मलाई कहाँसम्म लाग्छ भने यिनीहरूको जुन एउटा मित्रता छ, एउटा दोस्ती छ, यो चाहिँ कहिले पनि टुट्दैन जस्तो लाग्छ।
हो,
तर यसमा चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छ र अहिले पनि मलाई के लाग्छ भने यिनीहरूको जुन अहिले बजारमा फिल्म आइरहेको छ,
पुजार सार्की
यो फिल्मलाई चाहिँ फ्लप गर्नुको लागि यस्ता यस्ता जुन एउटा घटनाहरू चाहिँ एक आपसमा चाहिँ दुश्मनी छ हैन, यस्तो आधार बनाएर चाहिँ यो फिल्मलाई चाहिँ एउटा चाहिँ फ्लप बनाउनु र उनीहरूको एउटा मेलमिलापमा चाहिँ यो दुश्मनी पैदा गर्नुको लागि चाहिँ यो षड्यन्त्र रचेको मात्रै हो।
अफा।
यसमा चाहिँ मलाई लाग्छ कि यो पल शाहको एउटा जस्तै इमान्दारपूर्वकले अहिले जनताको दर्शकको मन जितेको छ, त्यो चाहिँ जनताले चाहिँ कहिले पल शाहलाई चाहिँ आफ्नो मनबाट चाहिँ हटाउनु सक्दैन। ऊ सुपरस्टार हुन्छ, अहिले पनि हुन्छ, पछिको भावीको पनि सुपरस्टार भनेको पल शाह नै हो।
धेरै जनताले पल शाह एक वर्ष प्रहरी हिरासत बसेर फर्किसकेपछि अब उनको दिन गयो भनिराख्दा, तर उनी त झन् यति बेला सक्रिय रूपमा म्युजिक भिडियो उत्तिकै खेलेका छन्, चलचित्र उत्तिकै खेलिरहेका छन्। पुजार सार्कीको पहिलो टिजर सार्वजनिक हुनु बित्तिकै धेरै दर्शकलाई यति बेला एउटा भ्रम के भयो भने पल, प्रदिप र आर्यनको चाहिँ दुश्मनी बढ्यो भन्ने खालको समाचार आयो के।
अब तपाईँले एक वर्षसम्म जेल गरेर आएको भन्दै गर्दामा पनि हेर्नुहोस्, आज जनताको सामु, दर्शकको सामु पल शाहको मान सम्मान कति बढेको छ हेर्नुहोस् त।
हो,
कतिवटा यो कार्यक्रम गरिसक्यो हैन, यो कार्यक्रम गर्दाखेरि त्यो भेलामा हेर्नुहोस् त, जनताको, युवाहरूको, युवतीहरूको भिडले हेर्नुहोस् त आज दुनियाँलाई चकित बनाएको छ।
हो नि,
आज उसको पल शाहको कद झन् बढेको छ, आज सातवां आकाशमा पुगेको छ। पल शाह कहिले पनि नराम्रो काम गरेको छैन, ऊ निर्दोष छ। जनताले पहिला पनि रुचाउँथ्यो, अहिले झन् त्योभन्दा पनि चौबर रुचाएको छ। जनताको चाहनै नै आजको पल शाह नै हो।
यसरी तपाईँ हामी लिन सक्छौँ। तर जति पनि अहिले पनि तपाईँले भन्दै गर्दामा चाहिँ जुन यो तिनजनाको साथीको बिचमा चाहिँ जुन फाँट हाल्ने, भाजो हाल्ने जुन काम गरेका छन्, ती गर्नेहरू पनि एक कलाकार क्षेत्रमै छन्, फिल्म जगतका व्यक्तिहरूले नै गरेका छन्।
हो
तर किनभने आफू चाहिँ भर्याङ चढ्नु नसक्ने, अहिले पल शाह चाहिँ एउटा शिखरको भर्याङ चढ्दै गरेको क्रममा चाहिँ यिनीहरू चाहिँ एउटा ईश र डाहा गर्ने कलाकार क्षेत्रमा पनि छ। त्यस कारणले कलाकारमा चाहिँ एउटा डाहा रिसको यो परम्परा भएको हुनाले आज सुपर स्टारमा जुन जनताले उहाँ नेपाली दर्शकले जुन पल शाहलाई हेरेको छ, त्यो नजरबाट गिराउनुको लागि चाहिँ विभिन्न झुटो लालछना लगाएर चाहिँ दर्शकको सामु चाहिँ पल शाहलाई चाहिँ दूर गर्नु कोसिस गरेको छ।
हो
तर जनतालाई थाहा छ, दर्शकलाई थाहा छ पल शाह चाहिँ जनताको मन मन्दिरमा बस्छ भनेर।
सर गणेश, उनलाई जति खुट्टा तान्न खोजिरहेका छन् उनी त्यति माथि चढिरहेका छन्। पछिल्लो समय हेर्ने हो भने उनले विभिन्न मेला महोत्सवमा उनको चाह चाहिँ अर्थात् उनी हेलिकप्टर चढेर समेत महोत्सवमा गएको समाचारहरू र भिडियो पनि बाहिरियो र उनी स्टेज प्रोग्राममै अर्थात् जुन मेला महोत्सवमा पनि महँगो पारिश्रमिक लिएर कहाँ जान्छन् भन्ने चाहिँ के लाग्छ?
हजुर हो,
ठ्याक्कै उनले साँच्चीकै यति महँगो जो कि एउटा कार्यक्रममा 5 लाख लिन्छ अरे नि त।
होइन, यो सबै अब बकवास कुरो हो। जुनै पनि मेला समारोहमा स्टेज सो हुँदाखेरि आज साना बालक बालिकादेखि लिएर वृद्ध वृद्धि पनि त्यो स्टेज सो हेर्नुको लागि कति मरिहत्ते गरेको छ, कति त उहाँको एउटा डान्स, उहाँको अनुहार हेर्ने चाहनाको लागि पनि कति जना ती चेलीबेटीहरू होइन केटीहरू चाहिँ बेहोस पनि भएको हामीले देख्यौँ नि त।
तपाईँ आफै पनि पल शाहको फ्यान हो?
एकदम एकदम, किनभने राम्रो व्यक्तिको हामी सबैको फ्यान हो। किनभने त्यस्तो व्यक्तिले आज हेर्नुहोस् फिल्म जगतमा चाहिँ एउटा नाम उच्च गरेको छ नि त। नभए त पल शाह जस्तै हिरो नभइदिएको भए आज हाम्रो नेपाली फिल्महरू कति पछि परिसकेको हुन्थ्यो नि त। आज पल शाहको कारणले गर्दाखेरि नेपाली चलचित्र त आज देश विदेशमा पनि चल्ने एउटा ठाउँ भएको छ नि त। आज
यसमा त पल शाहलाई चलचित्रमा भने म्युजिक भिडियोमा चाहिँ उनलाई किङ भनिन्छ, चलचित्रमा त अन्य धेरै दिग्गज कलाकारहरू हुनुहुन्छ, विशेष गरी चाहिँ हामीले सुन्नमा आएअनुसार चाहिँ म्युजिक भिडियोको चाहिँ किङ भनिन्छ नि फेरि।
म्युजिक भिडियोमा मात्रै नलिनुहोस् कि उहाँको जुनै पनि फिल्म हेर्दाखेरि सुपर हिटै छ।
हो।
किनभने उहाँ धेरै खेल्नु अहिले यो बिचमा चाहिँ कारणले गर्दाखेरि चाहिँ बिचमा फिल्म चाहिँ उहाँको बनेन, गायब भयो। त्यो गायब हुँदा पनि आज हेर्नुहोस् त सुपर स्टारै छ उहाँ, जनताको सामु दर्शकको सामु भनेपछि त
अनि ल ठिक छ, त हामी पल शाहलाई एकछिन रोक्छौँ। ठ्याक्कै भनिदिनु न, पल, प्रदिप र आर्यनको दुश्मनी चाहिँ के रहेछ?
यो दुश्मनी केही पनि होइन। यो दुश्मनी बनाएर चाहिँ अब आउने यो 10 गते छ नि उहाँको टिचर फिल्म, त्यसले नै अब दुश्मनी हो होइन यो प्रमाणित गरिदिन्छ तपाईँहरूको अगाडि।
हजुर।
हेर्नुहोस्,
ए भनेपछि धेरै जनता यति बेला अन्यलमा परेका रहेछन्, मतलब उनीहरूको सिने क्षेत्रमा र चलचित्रमा मात्रै दुश्मनी हो।
हो चलचित्रमा मात्रै हो, उनीहरूको बाहिर चलचित्रभन्दा बाहिर चाहिँ उनीहरूको अहिले पनि यति नै मित्रता छ, नङ र मासु जस्तै छ उनीहरूको होइन। त्यस कारण यो बजारमा जति पनि वाइएटको हल्ला फैलाएको छ यो पल शाहलाई चाहिँ डोमिनेट गर्नुको लागि हो। तर उहाँ चाहिँ एउटा साधारण घरको परिवार होइन, उहाँको मम्मी पनि यो सङ्गीत क्षेत्रमा लाग्नुभएको छ।
हो। अब
उहाँको मम्मीले गर्दाखेरि पल शाह एउटा इमान्दारपूर्वकले कलाकार क्षेत्रमा जानुभयो, फिल्म इन्डस्ट्रीमा जानुभयो र आज सुरुदेखि लिएर अहिलेसम्म हेर्नुहोस् पल शाहको कति मान सम्मान कद बढेको छ नि त। अहिलेसम्म पनि कुनै कलाकारहरूको जस्तै यो भुवन केसीको छोरा होइन के भन्छ एउटा अनमोल केसी बाउको नामले चल्यो, तर पल शाह चाहिँ कुनै पनि सुपरस्टारको छोरा होइन नि त, उहाँ त साधारण परिवारको छोरा हो नि त।
अनमोल हो,
उहाँले जति पनि एउटा स्थान बनाउनु भएको छ उहाँ आफ्नै मेहनत परिश्रमले गर्दाखेरि हो नि त उहाँको दुःख।
मैले सुन्नमा एकछिन सर, मैले सुनेको अनुसार पल शाह कुनै समय काठमाडौँ प्रवेश गर्दा उनले आफ्नो कोठा भाडा तिर्न नसकेपछि घरपेटीबाट निकालिदिएको, अनि उनले म्युजिक भिडियोको एडिटिङको काम गरेको एकदम थोरै पारिश्रमिक र बिस्तारै उनी म्युजिक भिडियोमा प्रवेश गरेपछि यति बेला नेपालकै महँगो पारिश्रमिक लिने मोडलको रूपमा समेत चिनिन्छ नि उनी।
हजुर हजुर हो, यही त हो नि कलाकारमा हुनुपर्ने गुण हैन, इमान्दार, धैर्यता। आज पल शाहमा देख्यो नि त काठमाडौँ प्रवेश गर्ने बेलामा चाहिँ उहाँ कति दुःख भोग्नु पर्यो हैन। अब कोठा बाल तिर्नुपर्ने अवस्था पनि उहाँकोसँग पैसा थिएन। उहाँले म्युजिक भिडियोमा काम गर्दै गर्दाखेरि उहाँको दैनिक दिनका दिन त्यो म्युजिक भिडियो चाहिँ सुपर डुपर हिट भएको हुनाले आज फिल्म कलाकार जगतमा पनि उहाँलाई चाहिँ अफर आएपछि त हेर्नुहोस् त फिल्म कलाकारमा पनि त्यो क्षेत्रमा पनि चार चाँद लगाउने काम त पल शाहले गर्नुभयो नि त।
हो।
आज जति पनि उहाँले यो शिखरमा पुग्नु भएको छ, उहाँको इमान्दार मेहनत परिश्रमले गर्दाखेरि र उहाँको बुवा आमाको आशीर्वादले गर्दाखेरि पल शाह चाहिँ आज शिखरमा पुग्नु सफल भएको छ। यसरी हामी बुझ्नुपर्छ।
तर पल शाहले आफ्नो फ्यामिली ब्याकग्राउन्ड चाहिँ किन लुकाएका रहेछन्? पछिल्लो समय नयाँ वर्ष लागेसँगै उनको आमाको एउटा गीत रिलिज हुँदैछ, हेकान्छा भन्ने बोलको गीत होइन।
हजुर,
यसभन्दा अगाडि पल शाहले ती कुराहरू चाहिँ किन लुकाएन? यति बेला चाहिँ उनले के भनेका छन् भने रेडियो नेपालबाट भोइस टेस्ट गरेर पास भएको मेरो आमाको गीत नयाँ रिलिज हुँदैछ भनेर सरप्राइज दिएका हुन् त।
यही त अनि पल शाहमा खुबी। अरूहरू चाहिँ आफ्नो फ्यामिली, आफ्नो मम्मी ड्याडीको जुन जुन कलाकार क्षेत्रमा स्थान छ त्यो आर्टले अगाडि बढिरहेछ नि त।
हो
तर पल शाह उसको मम्मी एउटा सङ्गीतकार गायककार भए तापनि मम्मीको नाम चाहिँ अगाडि राखेन, किनभने मम्मीको पहिचानबाट चाहिँ पल शाहले चाहिँ हाइलाइट भएन, किनभने ऊ आफ्नै परिश्रम आफ्नै खुट्टामा उभिने, त्यही हो क्यापेसिटी क्या पल शाहमा गुण भनेको त्यही हो। कोही पनि छोराहरू होइन, कसैको पनि छोराहरू चाहिँ आफ्नो आमा बुवाको नामले चाहिँ अगाडि बढ्छ भने त्यो चाहिँ जनताको सामु चाहिँ केही दिनको लागि मात्रै टिक्छ, तर सधैँको लागि टिक्नको लागि चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ र आफैले सङ्घर्ष गर्नुपर्छ। आज हेर्नुहोस्, पल शाहले आफ्नो आमाको त्यो गायन क्षेत्रमा होइन त्यो नाम नलिकन नामलाई पछाडि राखेर पल शाह एक्लै सङ्घर्ष गरेको कारणले गर्दाखेरि आज पल शाहको कारणले गर्दाखेरि उसको मम्मीको पनि नाम चाहिँ अहिले कलाकार क्षेत्रमा चाहिँ अहिले सबैले बुझ्यो नि त, जान्यो नि त।
हो
किनभने हो यसरी पहिचान हुनुपर्छ, छोराले नै आमा बुवाको चाहिँ पहिचान दिलाउनु पर्छ। बाउ आमाको पहिचानले छोरा पहिचान हुनु त्यो कुनै पनि राम्रो होइन, त्यो कुनै पनि कलाकारलाई त्यो दिँदैन।
हो यो हो। तपाईँले पल शाहको यसरी चर्चा गर्दै गर्दा रोशनी, जो पल शाहको बहिनी हो, रोशनी राज्यलक्ष्मी शाहले पनि आफ्नो बुबा आमा आफ्नो दाईको नाम नलिकन उनी रोडिजमा प्रवेश गरेर उनी चर्चाको शिखरमा पुगे एकाएक।
हजुर
यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? यो त उनीहरूको वंशानुगत गुणै देखियो नि, अरूको नामबाट नचल्ने, आफ्नै खुबी र आफ्नै परिश्रम र पौरखबाट नै अघि बढ्ने।
हो, परोखबाट मेहनतबाट धैर्यता गर्ने क्षमता छ नि त उहाँ त एउटा इमान्दार। कसरी हामी चाहिँ अगाडि जनताको र दर्शकको अगाडि कसरी पहिचान दिलाउने त? आफ्नो बाउ आमाको नाम जोडेर त आउँदाखेरि त त्यो त त्यसको भेल्युै भएन नि त होइन। त्यस कारणले हेर्नुहोस्, उहाँको बहिनीको पनि हालचालै बिहा भयो, कति पल शाहले धुमधामले बिहा गरेर विदाई गर्नुभयो।
हो हो। बिहेको कुरा गर्दै गर्दा म तपाईँलाई एकछिन रोक्छु। बिहेको कुरा गर्दै गर्दा पूजा शर्मालाई बोलाएनन्, तर उनीसँगै लामो समय काम गरेको र पिएम जोडीको नामले चर्चित रहेका जो मल्लिका महतलाई चाहिँ पल शाहले बोलाएका थिए। त्यो विषय पनि निकै तातिएको थियो।
यस्तो लाग्यो अब मलाई कस्तो लाग्यो, पूजा भन्ने उहाँलाई चाहिँ बोलाएन। उहाँको त पहिला फिल्ममा चाहिँ उहाँ एकैसाथमा खेल्नुभएको थियो, सुपर डुपर हिट पनि भएको थियो।
हो हो
उहाँ हिरोनी पूजा के भन्नुभयो, उहाँ
पूजा शर्मा
पूजा शर्माले चाहिँ पहिला पल शाहलाई चाहिँ दिलो जानले मुटुमा सजाएर राखेको कुरा पनि त्यो पूजा शर्माले पनि मिडियामा भन्नुभएको थियो। तर कस्तो हुन्छ भने यो हिरो हिरोइनीमा चाहिँ एकदम दिल जानले चाहिँ एकअर्कालाई चाहिँ मर्नु न बाँच्नु कसमै खाएको जस्तै अवस्था हुन्छ। तर केही वर्षपछि उनीहरूको के भने अटोमेटिक भने छुट्दै जान्छ क्या, तर टाढो भए पनि उनीहरू फेरि एकै ठाउँमा आउनु सक्छ।
हो, यति बेला मिलिसक्यो फेरि।
जस्तै मिलिसक्यो। त्यस्तै भनौँ, म नेपालको मात्रै कलाकार हिरो हिरोइनीको कुरा नगरौँ, जस्तै शाहरुख खान हेरौँ होइन, अब जस्तै माधुरी दीक्षित हेरौँ, अहिलेको जुन टप टप हिरो हिरोइनी छ इन्डियामा, यिनीहरू पनि पहिला एकदम एकअर्कामा रिसले झै झगडा भएर चाहिँ कति फिल्महरू त एक आपसमा त खेलेन नि त। तर केही वर्षपछि फेरि उनीहरू के भयो भने बाध्यता भएर फेरि एकजुट भएर पनि हिरो हिरोइनी पनि इन्डियाको कलाकार पनि मिलेको त हामीले देखेको छु नि। त्यस्तै नेपालमा पनि यही हो। यो किनभने सधैँ मिठो मात्रै खाइराख्यो भने तितो हुन्छ भन्छ नि, यस्तो हिरो हिरोइनीमा पनि अब हिरोनीले पनि विभिन्न हिरोसँग खेल्नुपर्ने बाध्यता हुन्छ, हिरोले पनि विभिन्न हिरोनीसँग खेल्नुपर्ने बाध्यता हुन्छ। यो कथाको माग अनुसारले हो नि त। अब कथाले जे फिल्मले मागेको छ त्यो अनुसारले हिरो हिरोनीलाई चाहिँ त्यहाँनिर प्रवेश गर्छ हैन, त्यहाँनिर लिन्छ। अब त्यो क्रममा चाहिँ अब कोही हिरोसँग आफ्नै जीवनसाथी जस्तै सम्झेको हिरोसँग पनि छोडेर अर्को हिरोसँग फिल्म खेल्नुपर्ने अवस्था हुन्छ। अब त्यहाँ डाइरेक्टर निर्देशकहरू हैन, प्रोड्युसरहरूको पनि त कुरा बुझ्नुपर्छ नि त। त्यो अनुसारले पनि अब यिनीहरूको के भने केही छिनको लागि मात्रै हो क्या, यिनीहरू हिरो हिरोइनीमा चाहिँ वाद विवाद आउने, एकअर्कासँग केही वर्षसम्म नबोलिकन बस्ने, अनि फेरि पछि यिनीहरू के हुन्छ भने एउटै क्षेत्रको त यिनीहरू त कलाकारहरू हो नि त, हिरो हिरोइन हो नि त, आखिरमा एउटै ठाउँमा त आएर त यिनीहरू त फेरि दर्शकहरूलाई त एउटा त नयाँ नयाँ उपहार त दिनु पर्यो नि त।
ठिक छ।
पल शाहको चलचित्र पल प्रदिप र आर्यन सिक्तीले एकसाथ काम गरेको चलचित्र जो पूजा सार्की अब यही जेठबाट रिलिज हुने तयारीमा रहेको छ, यसको लागि के भन्नुहुन्छ? अनि निर्देशकले एकदम चुनौतीको साथ उनले भनेका थिए कि नेपालका स्टारहरू एकसाथ काम गर्न सक्दैनन्, यो काम हुँदैन भन्दा भन्दै उनले त्यो चुनौती लिएर यति बेला चलचित्र निर्माण गरिसके, जो प्रदर्शनको तयारीमा समेत छ र पहिलो टिजर सार्वजनिक भइसकेपछि चाहिँ नेपालको स्टारहरू के साँच्चीकै एकसाथ काम गर्न सक्दैनन् भन्ने कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, किन सक्दैन? किन स्टार हिरोहरू एकसाथमा काम गर्नु किन सक्दैन?
यो
त्यत्रो त्यत्रो विदेशमा, विकसित देशमा त एकसाथमा बसेर काम गरेर जस्तै शाहरुख खान, सलमान खान कति दुश्मनी थियो होइन, एकअर्काको मुख हेर्दैन थियो। आज शाहरुख खान, सलमान खान अनि यो आमिर खान यिनीहरू त मिल्नु सक्छ भने, यिनीहरू एकसाथ फिल्ममा आउनु सक्छ भने नेपालको हिरोहरू पनि किन आउनु सक्दैन?
के इन्डियाको हिरो भन्दा नेपालको हिरो कम्ती हो र तपाईँले इन्डियाकोलाई उदाहरण दिइराख्नु भएको छ नि?
होइन, एउटा चाहिँ किनभने यो नेपाली जुन एउटा जुन यो गलत सोच भावना लिएर अगाडि बढ्ने व्यक्तिलाई चाहिँ मैले चाहिँ एउटा नमुना देखा, उदाहरण बताइदिएको। जस्तै विदेशी कलाकारहरू एकजुट भएर फिल्ममा आउनु सक्छ भने नेपालको कलाकार हिरोहरू पनि किन एकसाथ आउनु सक्दैन त? आज त हेर्नुहोस्, यो टिचर हिरोमै यो फिल्ममै त एउटा उदाहरण त देखाइदियो नि त, जस्तै एकसाथ आयो नि त।
हो
जस्तै अब तपाईँको यो हाम्रो शिव श्रेष्ठको यो जुन शिव श्रेष्ठ, राजेश हमाल, तिन चारवटा हिरोहरू, पुरानो हिरोहरू पनि त एक आपसमा चाहिँ एउटा खटपट परेको थियो। उनीहरू फेरि फिल्मको निर्माण हुँदाखेरि, फिल्म बन्दै गर्दाखेरि तिनैजना एकसाथमा आएर त फिल्म त हिरोको रोल त खेल्यो नि त। एकसाथ आउनु सक्यो भने पुरानो सुपरस्टार हिरो त एकसाथमा आएर फेरि खेल्नु सक्छ भने अहिलेको नयाँ हिरोहरू चाहिँ किन आउनु सक्दैन त? यो जो व्यक्तिले भनेको छ यो चाहिँ के भने चाहिँ यो सुपरस्टारमा चाहिँ यी यस्ता पल शाह जस्ता सुपरस्टार हिरोहरूलाई चाहिँ यसलाई चाहिँ डोमिनेट गर्नुको लागि र झुटो आरोप फैलाएर चाहिँ यो दर्शकको नजरमा चाहिँ टाढा पुर्याउनुको लागि चाहिँ यो एउटा रणनीति मात्रै गरेको हो। तर वास्तव भनौँ भने जनता नै, दर्शक नै हिरोको लागि भगवान हो क्या, यसरी हामीले बुझ्नुपर्छ।
हो, भगवान भन्दै गर्दा अब त्यो भगवान हुन् या होइनन् र उनलाई माया गरेका छन् या चक्लेट अनुहारलाई कतिको रोज्छन् भन्ने कुरा अब यही जेठको पूजा सार्की रिलिज भएपछि हामीले देख्नेछौँ होइन?
अब यो फिल्म पनि अब यो रिलिज भइसकेपछि सुपर डुपर हुन्छ, किनभने सुपरस्टार हिरोहरू एक साथमा आइरहेछ।
अब
यो दर्शकहरूले अहिलेसम्म पनि उत्साह भएर बसिरहेछ कहिले फिल्म रिलिज हुन्छ भनेर। म पनि यो फिल्म हेर्नु जान्छु, म पनि उत्साही भएको छु। यो तिनवटा सुपरस्टार हिरो चाहिँ एक साथमा फिल्म पर्दामा हेर्नु पाउँदाखेरि कति मनमा सुकुन हुन्छ होला, कति आनन्द हुन्छ होला। पैसा तिरेर टिकट फिल्म हेरेको पनि असुल हुन्छ भन्ने मलाई पूर्ण विश्वास लाग्छ।
पल शाहको फ्यान, प्रदीपको फ्यान र आर्यनको फ्यान, साथै चलचित्र पूजा सार्कीको फ्यानको लागि तपाईँ अन्तिममा के भन्नुहुन्छ?
अब उहाँको फिल्म रिलिज हुँदै गर्दैछ। अब यो फिल्म रिलिज भएको ला चाहिँ सबैले सहयोग गरौँ होइन, सबले फिल्म हलमा गएर चाहिँ दर्शकहरूले चाहिँ यसलाई फिल्म चाहिँ हेर्नुबाट चाहिँ नछुटाउनुहोस् होला, किनभने एउटा टिचर फिल्म एकदम राम्रो फिल्म बनेको छ हैन। यसमा चाहिँ दर्शकहरू पनि आतुर छ कहिले रिलिज हुन्छ र कहिले फिल्म टिकट काटेर हलमा जाउँ भन्ने चाहिँ एउटा इन्तजार गरेर बसेको छ। त्यो इन्तजारको घडी अब चाँडै आउँदैछ। हामी पनि उत्साहित छु र फिल्म हेर्नुको लागि हामी लाग्ने दिने पहिलो सो नै हामी फिल्म हलमा गएर टिकट काटेर चाहिँ यो टिचर फिल्म हेर्छु र अरू साथीभाइलाई पनि हेर्नु लगाउँछु र यसमा पैसा तिरेर हेर्दा पनि पैसा असुल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
टिचर होइन, पूजा सार्की, पूजा सार्की, पूजा सार्की।
पूजा सार्की, हजुर हजुर।
हजुर, ल ठिक छ, समय संवादको लागि धन्यवाद। र पल शाहको फ्यानलाई अन्तिममा केही भनिदिनुहोस् जिज्ञासा, अनि भिडियोबाट हामी बिदा चाहन्छौँ।
अब पल शाहको फ्यानहरूलाई म यो भन्छु, पल शाहमाथि चाहिँ विश्वास गर्नुहोस्। ऊ तपाईँहरूकै कारणले, यो दर्शकहरूको कारणले नि आज समर्थन पाएर, साथ सहयोग पाएर नि आज सुपर स्टार हिरो भनेको छ, उहाँको पहिचान भएको छ। यो पहिचान चाहिँ सधैँभरि दर्शकले पल शाहलाई चाहिँ माया दिन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। यति भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।